यस भिडियोमा चाहिँ म क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको एउटा क्वेसन लिएर म फेरि पनि आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 19 सल्भ गर्न गइरहेको छु है त। अब क्वेसन नम्बर 19मा हामीले के भनेको छ भने, show that the points 1, 1, 5, 1, 6, 3 and 2, 3 are vertices of parallelogram है त। ल, अब हामीले यो प्रब्लम गर्नुभन्दा सबैभन्दा सुरुमा चाहिँ हामीले यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। यति कुरा हामीलाई थाहा भइसके पछाडि केही पनि छैन, जस्ट हामीले डिस्टेन्स बिट्विनको फर्मुला युज गर्ने मात्रै हो, अरू केही पनि गर्नु पर्दैन है त। ल, अब के भनेको छ क्वेसनले हामीलाई, यो दिएको चारवटा भर्टिसेसहरू छ, यो चारवटा भर्टिसेसले बन्ने जुन पेरेललोग्राम हुन्छ त्यो पेरेललोग्राम भन्दा पनि यहाँ के भन्न खोजेको भने यो चारवटा पोइन्टले फर्म हुने जुन फिगर हुन्छ त्यो चाहिँ पेरेललोग्राम हो भनेर प्रुभ गर भन्न चाहिँ खोजेको है त। ल, अब पेरेललोग्राम हुनको लागि चाहिँ के हुनुपर्दछ, यसको कन्डिसन के छ? ल, पेरेललोग्राम फोर, पेरेललोग्राममा के हुनुपर्दो रहेछ? Opposite sides are equal. Opposite साइड्सहरू equal भयो भने हामीले के भन्न मिल्दो रहेछ? यो भर्टिसेसबाट फर्म भएको जुन फिगर हुन्छ, ज्योमेट्रिक सेप हुन्छ, त्यो ज्योमेट्रिक सेप चाहिँ पेरेललोग्राम हो भनेर हामीले भन्न सक्छौँ है त। अब त्यसो भने हामीले के गर्नु पर्यो त? यो भर्टिसेसहरूलाई यिनीहरूको हामीले इन्डिभिजुअल डिस्टेन्स निकालौँ, अनि यदि अपोजिट साइड्सहरू इक्वल आउँछ भने अनि हामीले के भनौँ, यो पेरेललोग्राम रहेछ भनेर हामीले भन्न सक्छौँ है त। ल, मैले यही भर्टिसेसहरूलाई एकचोटि यहाँ ग्राफमा एकचोटि प्लट गरेर पनि देखाइदिन्छु है त। यदि त्यसरी देखायो भने चाहिँ तपाईँहरूलाई अलिकति भिजुअलाइज गर्न चाहिँ सजिलो हुन्छ, त्यही कारणले गर्दा म यहाँनिर फिगर बनाएर एकचोटि देखाइदिन्छु है त। मैले यहाँ फिगर पनि बनाइदिएको छु है त। ल, अब तपाईँहरूलाई चाहिँ भिजुअलाइज गर्न चाहिँ सजिलो हुन्छ है। ल, अब हामी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा हामीले के गरौँ त, यो जुन दिएको यो पोइन्ट्सहरू छ, यो भर्टेक्सहरू छ, यसलाई चाहिँ हामी लेट गरौँ है त। ल, let the given points भनेर लेखौँ न। Let the given points. ल, पहिलोलाई यसलाई हामीले ए मानौँ, मैले त्यही मानेर यहाँ फिगरमा पनि देखाएको छु है त। ल, यसलाई हामी 1, 1 मानौँ, अनि यसलाई हामी के मानौँ अब x1, y1, अनि B 5, 1 is equal to x2, y2, अनि सी भनेको 6, 3, अनि x3, y3 and D भनेको 2, 3 is equal to x4, y4 है त। ल, हामीले के गर्यौँ, पहिलो स्टेपमा यो दिएको जुन भर्टेक्सहरू छ यसलाई हामीले लेट गर्यौँ। अब त्यसपछि हामी के गरौँ, एबी भन्ने डिस्टेन्स निकालौँ। एबी भन्ने डिस्टेन्स निकालौँ। ल, ए र बीमा के छ? x1 y1, x2 y2 भनेपछि अब हामीले एबी भन्ने डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स फर्मुला युज गरौँ है त। ल, डिस्टेन्स बिट्विनको फर्मुला के हो त है? ए र बीमा x2 minus x1 को whole square plus y2 minus y1 को स्क्वायर है त। त्यही कुरालाई मैले यहाँ लेखेँ। अब हामी के गरौँ, यो x2 x1 y2 y1 लाई यिनीहरूको करस्पोन्डिङ भ्यालुलाई रिप्लेस गरौँ। भनेपछि x2 को भ्यालु कति हुन्छ? 5 अनि 1, 5 माइनस 1 को स्क्वायर प्लस त्यसपछि 1 माइनस 1 को square is equal to 5 minus 1 भनेको 4, अनि 4 को स्क्वायर भनेको 16, 16 प्लस 1 माइनस 1 भनेको 0, 0 को स्क्वायर भनेको 0 भनेपछि रुट 16, रुट 16 भनेको के हो त? 4 युनिट्स। ल, एबी भन्ने डिस्टेन्स हाम्रो कति आयो त? 4 युनिट्स आयो। अब त्यसो हो भने अब हामी एबी आयो, अब हामी बिसी निकालौँ, बिसी निकालौँ है त। ल, अब बी र सीमा के छ यहाँ हेरौँ है। बी भनेको यो, सी भनेको यो। बीमा के छ? x2 y2, सीमा x3 y3। ल, अब हामी फेरि पनि डिस्टेन्स बिट्विनको फर्मुला लगाएर बिसी डिस्टेन्स पनि निकालौँ है त। एकचोटि बिसी साइड पनि, यो पेरेललोग्रामको बिसी साइड अब निकालौँ है त। By using distance formula BC is equal to, बिसीमा अब हाम्रो फर्मुला के हुन्छ? ठुलो माइनस सानो भनेको थियो नि, सफिक्समा 3 अनि यसमा पनि सफिक्समा के छ? 2 छ। भनेपछि ठुलो माइनस सानो भनेको x3 minus x2 को होल स्क्वायर, त्यही कुरा यहाँ लेखेँ, x3 minus x2 को होल स्क्वायर प्लस अब फेरि y3 minus y2 को whole square plus y3 minus y2 को होल स्क्वायर। अनि त्यसपछि के गरेँ, यो x3 x1, x3 x2, y3 y2 लाई यसको करस्पोन्डिङ भ्यालुले मैले रिप्लेस गरेँ है त। ल, अब त्यसपछि 6 माइनस 5 भनेको कति हो? 1, अनि 1 को स्क्वायर भनेको 1 हुन्छ, प्लस 3 माइनस 1 भनेको कति हो? 2, अनि 2 को स्क्वायर भनेको के हो त? 4। भनेपछि अब 1 प्लस 4 भनेको के हो? 5। रुट 5 युनिट्स चाहिँ हाम्रो के आयो त? बिसी। एबी कति आएको छ? एबी भनेको हाम्रो 4 आएको छ। अनि बिसी कति आयो? रुट 5 आयो त। ल, यस बिसी भनेको हाम्रो रुट 5 आयो। अब हामी त्यसै गरी फेरि सी र डी निकालौँ, सिडी निकालौँ है त। अब सिडीको फर्मुला कसरी जेनेरेट हुन्छ त? ल, x root under x four minus x थ्रीको whole square plus y four minus y थ्रीको whole square. ल, यही कुरालाई हामी उतापट्टि लेखौँ है त। ल, मैले त्यही कुरालाई यहाँ फेरि लेखेँ है त। अब हामीले के निकाल्नु पर्ने थियो? सी र डी। ल, सिडीमा के छ? सी भनेको x three y three, D भनेको एक्स फोर why four. अब मैले फर्मुला यहाँ युज गरेँ। CD by using distance formula, CD is equal root under x four minus x थ्रीको square plus y four minus y थ्रीको whole square है। ल, अनि त्यसपछि मैले के गरेँ? एक्स फोर एक्स थ्री र why four why थ्रीको भ्यालुलाई मैले यहाँबाट रिप्लेस गरिदिएँ। भनेपछि के भयो? टू माइनस सिक्सको होल स्क्वायर प्लस थ्री माइनस थ्रीको होल स्क्वायर। अब टू माइनस सिक्स भनेको के हो त? माइनस फोर, माइनस फोरको स्क्वायर प्लस अनि थ्री माइनस थ्री भनेको जिरोको स्क्वायर, माइनस फोरको स्क्वायर भनेको के हो त? 16। रुट 16 भनेको के आयो त? फेरि 4 युनिट्स आयो। अब सिडीको डिस्टेन्स कति आयो? सिडीको डिस्टेन्स पनि 4 नै आयो है त। ल, सिडीको डिस्टेन्स पनि 4 नै आयो। अब त्यसै गरी हामी के निकाल्यौँ फेरि? डिए। डिएको डिस्टेन्स अब रुट 5 आयो भने अब हामीले के भन्न मिल्छ? यो जुन गिभन भर्टेक्सहरू छ, यो भर्टेक्सबाट फर्म भएको यो ज्योमेट्रिक सेप चाहिँ प्यारलेलोग्राम रहेछ भनेर हामी भन्न सक्छौँ। अब हाम्रो लास्ट के बाँकी छ त? डिए। डिए डिस्टेन्स पनि निकालौँ है त। ल, त्यसै गरी हामीले यसमा पनि डिएमा पनि के गर्यौँ त? डिएमा के के छ? डी भनेको के छ? एक्स फोर why four, अनि ए भनेको एक्स वान why one. र ठुलो माइनस सानो, एक्स फोर माइनस एक्स वानको whole square plus y four minus y वानको होल स्क्वायर। ल, अब हामीले के गरौँ? यसको करस्पोन्डिङ भ्यालुले रिप्लेस गरौँ है त। भनेपछि अब x four minus x one भनेको के हो? टू माइनस वान। अनि y four minus y one भनेको थ्री माइनस वान। ल, त्यही कुरा हामीले यहाँ लेखौँ है त। ल, टू माइनस वान अनि टू माइनस वानको स्क्वायर प्लस थ्री माइनस वानको square is equal to two minus one भनेको के हो त? वान। वानको स्क्वायर भनेको वान प्लस थ्री माइनस वान भनेको टू, टूको स्क्वायर भनेको फोर। भनेपछि यो कति आयो त? रुट 5 युनिट्स आयो है त। ल, यो डिस्टेन्स पनि हाम्रो के आयो त? रुट 5 आयो। ल, योसँग यो इक्वल, योसँग यो इक्वल, अपोजिट साइड्सहरू इक्वल भएको भएन हो। अब अपोजिट साइड्स इक्वल भयो भनेपछि अब हामीले के भन्न मिल्छ? यसलाई यो भर्टेक्स, यो गिभन भर्टेक्सहरूबाट बनेको जुन यो ज्योमेट्रिक सेप छ, यो ज्योमेट्रिक सेप चाहिँ के रहेछ त? पेरेललोग्राम रहेछ भन्ने कुरो प्रुभ हुन्छ है त। ल, अब हामी लेखौँ, Therefore AB is equal to CD is equal to कति आयो त? 4 units and BC is equal to DA is equal to यो कति आयो त? रुट 5 युनिट्स। ल, अपोजिट साइड्सहरू इक्वल आयो कि आएन? हो, अपोजिट साइड्सहरू इक्वल आयो भनेपछि अब हामीले के भन्न सक्छौँ? Hence ABCD is a parallelogram भनेर रहेछ। यसरी चाहिँ हामीले के भन्न सक्छौँ? यो चाहिँ पेरेललोग्राम रहेछ भनेर हामीले भन्न सक्छौँ है त। ल, मलाई लाग्छ यो प्रब्लममा, यो स्टेपमा कुनै पनि कन्फ्युजन छैन। यदि कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यसै गरी म तपाईँहरूलाई अर्को पनि एउटा प्रब्लम देखाउँछु। त्यो चाहिँ मैले अलरेडी सल्भ गरेर राखेको छु। त्यो चाहिँ म तपाईँहरूलाई बुझाइ मात्रै दिन्छु है त, किनभने लगभग लगभग सेम सेम नै छ। त्यही भएर मैले अलरेडी त्यो सल्भ गरेर राखेको छु। अनि तपाईँहरूलाई बुझाइदिएँ भने तपाईँहरूले बुझिहाल्नुहुन्छ क्या। गर्ने तरिका यही नै हो, हामीले गर्नुपर्छ यसरी नै है। फर्मुला युज गर्ने यही नै हो। फर्मुला हामीले आफै जेनेरेट गर्ने पनि यसरी नै हो, अनि प्रब्लम सल्भ गर्ने पनि यसरी नै हो, कन्क्लुजन लेख्ने पनि यसरी नै हो है त। र योभन्दा पछिको, योभन्दा अर्को भिडियोमा, यही भिडियोमा म यहाँ यतापट्टि देखाइदिन्छु त, मैले अलरेडी सल्भ गरेर राखेको छु। ल, यहाँ हेरौँ त, यो चाहिँ क्वेसन नम्बर 20 है त। क्वेसन नम्बर 20 के भनेको छ भने, prove that the points 4 comma 6, -1 comma 5, -2 comma 0 and 3 comma 1 are the vertices of rhombus.
रोम्बस भनेको चाहिँ के हो भने स्क्वायर नै अलिकति ढल्क्यो भने त्यसलाई रोम्बस भन्छ क्या। भनेपछि स्क्वायरको के हुन्छ? अल साइड इक्वल हुन्छ कि हुँदैन? हो, ठ्याक्कै रोम्बसमा पनि त्यही हो, अल साइड इक्वल हुनु पऱ्यो कि। अब मैले यहाँ यो गिभन भर्टिसेसहरूलाई भिजुअलाइज गर्न सजिलो हुन्छ भनेर मैले के गरेँ, ग्राफमा पनि तपाईँलाई प्लट गरेर देखाइदिएँ। भनेपछि अब हेरौँ है त, यो सुरुकोलाई ए, त्यसपछि यसलाई बी, यसलाई सी र यसलाई डी भनेर मैले यहाँ सिरियली नै मानेको छु है। ल, अब मैले त्यसै गरी अगाडि हामीले जसरी प्यारललोग्राममा जसरी गरेका छौँ, जसरी लेट गरेका छौँ, त्यसरी नै मैले यहाँ पनि सेम टु सेम एउटै वेमा त्यसरी नै मैले यहाँ के गरेको छु, लेट गरेको छु है त। ल, अब हामीले के निकाल्नु पऱ्यो? एबी निकाल्नु पऱ्यो by using distance formula AB। अनि ए र बीमा के छ? X one y one, x two y two भनेपछि हाम्रो फर्मुला के हुने भयो? एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। अनि मैले भ्यालुहरू राखेर सल्भ गर्दाखेरि कति आयो? रुट 26 चाहिँ हाम्रो के आयो त? एबी। एबी भन्ने डिस्टेन्स हाम्रो कति आयो? यो डिस्टेन्स कति आयो? रुट 26 है त। ल, अनि त्यसपछि त्यसै गरी हामीले बिसी पनि निकाल्यौँ। बिसीमा के छ? बीमा एक्स टू वाई टू, सीमा एक्स थ्री वाई थ्री भनेपछि बिसीमा एक्स थ्री माइनस एक्स टूको whole square plus y three minus y टूको whole square. अनि मैले करस्पोन्डिङ भ्यालुलाई पुट गरेर यसलाई पनि सल्भ गर्दाखेरि के आयो? रुट 26 युनिट नै आयो। अनि त्यसै गरी मैले है, ल अहिले भर्खर निकालेको के हो त? बिसी। बिसी पनि रुट 26 सेम आयो। र यो पनि रुट 26, यो पनि रुट 26 सेम आयो है त। अब त्यसै गरी हामी सिडी भन्ने डिस्टेन्स पनि निकालौँ। र सिडीमा के छ सुरुमा हेरौँ त। सीमा एक्स थ्री वाई थ्री, डीमा एक्स फोर वाई फोर। ल, भनेपछि हाम्रो फर्मुला के हुने भयो? एक्स फोर माइनस एक्स थ्रीको whole square plus y four minus y थ्रीको whole square. अनि मैले यहाँबाट करस्पोन्डिङ भ्यालुहरूलाई पुट गर्दाखेरि के हुने भयो त? यो कुराहरू मैले यहाँ करस्पोन्डिङ भ्यालुलाई पुट गरेँ। अनि फेरि यसलाई पनि सिम्प्लिफाई गर्दै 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 आउँदाखेरि रुट 26 नै आयो। भनेपछि हाम्रो यो साइड पनि के आयो त? रुट 26 नै आयो। अनि त्यसै गरी मैले डिए डिस्टेन्स पनि निकालेको छु। यो डिए डिस्टेन्स, डिए, डीमा के छ? X four x four y four, अनि एमा एक्स वान वाई वान। अनि हाम्रो फर्मुला के हुने भयो त? एक्स फोर माइनस एक्स वानको whole square plus y four minus y वानको होल स्क्वायर है। अब यसलाई तपाईँहरूले एक्स वान माइनस एक्स फोरको whole square plus y one minus y फोरको whole square गर्दा पनि हुन्छ, केही फरक पर्दैन है त। तर मैले चाहिँ कसरी सिकाइरहेको छु, ठुलोलाई अगाडि लेख्ने, ठुलो सफिक्स यो तलपट्टि यो यसरी एक्सको अनि यो बेसमा यसरी तलपट्टि फोर भनेर लेखेको छु नि, हो यसलाई चाहिँ सफिक्स भनेर भन्छ क्या। भनेपछि सफिक्समा ठुलो भएकोलाई चाहिँ अगाडिपट्टि लेख्ने, सानो भएकोलाई चाहिँ पछाडिपट्टि लेख्ने। मैले यसरी नै सिकाइरहेको छु, त्यही भएर यसरी नै गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। यसरी नै बानी पार्नुभयो भने चाहिँ सजिलो हुन्छ क्या। कुनैमा सानो अगाडि, कुनैमा ठुलो अगाडि गरे पनि केही फरक पर्दैन, तर एउटै वेमा गयो भने त सजिलो हुन्छ नि त। त्यही भएर मैले ठुलोलाई अगाडि सानोलाई पछाडि राख्न सिकाएको छु, त्यही भएर यहाँ पनि मैले त्यही कुरा लेखेँ। अनि फर्मुला जेनेरेट गरेँ, अनि त्यसकै करस्पोन्डिङ भ्यालुलाई मैले यहाँ पुट गरेँ। अनि सल्भ गर्दै गर्दै आउँदाखेरि यो पनि के आयो? रुट 26 युनिट आयो। हो, भनेपछि हाम्रो के भयो त? AB is equal to BC is equal to CD is equal to DA is equal to root 26। All side के आयो त? यो पनि रुट 26 आयो। अल साइड हाम्रो इक्वल आयो भनेपछि हामीले के भन्न सक्छौँ? Hence ABCD is a rhombus भनेर हामीले भन्न सक्छौँ है त। अब यो रोम्बस भन्यो, त्यही भएर यहाँ डायगोनलको कुरा आएन। मैले अगाडि पनि भनिदिएको थिएँ है, रोम्बस र पेरेललोग्राममा डायगोनललाई इक्वल देखाउन पर्दैन, किनभने यहाँ डायगोनल अनइक्वल हुन्छ है, अनइक्वल हुन्छ नि त। तर स्क्वायर र रेक्टेङ्गलमा त के हुन्छ? डायगोनल पनि इक्वल देखाउनुपर्छ है त। ल, यो भिडियोमा यति नै। फेरि पनि म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।